1 करोड 6 लाख लिएर सरस्वती लामा धनबहादुरलाई छोडी पिटर खालिङसँग विवाहित भएको र भागेको भन्ने कुरा चाहिँ झुटो साबित भयो। जो जतिले पढ्नु भएको थियो न्युज, यसको लागि चाहिँ मैले राम्रो झापड हान्न पाएको छु। अहिले चारवटा श्रीमान, मसँग तिनवटा श्रीमान, यस्ता यस्ता कुराहरूले पनि मलाई त धेरै मानहानि भएको छ। अदालतले नै म तँलाई अंश दिलाइदिन्छु, अंशहरू मूल अंशहरू लिएर आइज भनेर भनेको छ नि त। जबसम्म पिटरसँग मैले बिहे गरेको नभनोस्, जबसम्म 1 करोड 6 लाखको कागज मैले लिएको छ भन्ने कागज नगरोस्, यो दुईटा नगरेसम्म यसलाई छोड्नु हुँदैन भनेर लगेको थियो। प्रमाणित भएर ल्याएको कुराहरू पनि झुटो साबित गराउने अनि धम्काउने भनेपछि त कहाँसम्मको गुन्डागर्दी गर्न लागे।
यो हिजो भर्खरको कुरा।
हिजो भर्खरको कुरा हो र त्यो म्यासेज पनि उपलब्ध गराइदिन्छु म। बरु जसले न्युज हाल्यो उसलाई नै धम्की दिएको चाहिँ छ।
हजुर।
श्रीमानले नै एउटा ग्राहक खोजेर आउँछन्, करोडको ग्राहक खोजेर आउँछन् आफ्नो श्रीमती बेच्नलाई। नबिना लामा भनेको एउटा एमालेको सांसद हुनुहुन्छ, नबिना लामा आफै लागेको छिन् यस कुरामा चाहिँ 1 करोड 6 लाख पाउनको लागि र मलाई बेच्नको लागि।
हजुर।
श्री प्रकाश उप्रेतीको आदेश हैन, सरस्वती लामा भुजेल वादी विरुद्ध धनबहादुर लामा प्रतिवादी हैन, मुद्दा अंश सम्बन्ध विच्छेद।
प्रकाश उप्रेती। हजुर।
मेरो डबल ट्युब चाहिँ काटेर फालिदिएको थियो मेरो स्वीकृत बिना, यस कारणले अपराध केस, अपराध मुद्दा। जहिलेसम्म मलाई चाहिँ डिभोर्स गरेर चाहिँ फाइनल हुँदैन तबसम्म चाहिँ उहाँले चाहिँ पालिराख्नै पर्ने हुन्छ। यस कारणले जति सक्दो छिटो, जति दिनुहुन्छ छिटो उहाँलाई फाइदा हो र मलाई पनि आनन्द। म त लडिरहने, मलाई त जति बढाउनुहुन्छ त्यति फाइदा छ।
तपाईँको
साङ्गीतिक जीवन एकदम घमासानले गइरहेछ। झन् यो केसले गर्दाखेरि त हाइलाइट भएको भए मुभीको ग्याङस्टार हो, रियल ग्याङस्टार होइन नि त।
पछिल्लो समय तपाईँ
अब रियल ग्याङस्टार चाहिँ बन्नुपर्ने चाहिँ भइरहेछ।
दिदी स्वागत छ तपाईँलाई।
धन्यवाद बहिनी, ठिकै छु अहिले,
सन्चै हुनुहुन्छ? गर्मी कतिको लागिरहेको छ? कस्तो राम्रो देख्नु भएको छ आज?
धन्यवाद। म राम्री होइन, आँखा राम्रो भएपछि यस्तै हुन्छ, गर्मी छ, राम्रो छ।
अनि पछिल्लो टाइम जुन तपाईँको चर्चा आइरहेको थियो, विवादको कुरा आइरहेको थियो होइन, 1 करोड 6 लाखको कुरा, त्यो कहाँ पुग्यो?
हो,
एकछिन एकदम हल्ला आयो, त्यसपछि फेरि स्थगित भयो, अहिले सुनसान छ होइन। यही बिचमा चाहिँ मैले तपाईँको बारेमा अलिक सम्झिरहेको थिएँ, कता के गर्दै हुनुहुन्छ भनेर होइन, यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
यस्तो छ लक्ष्मी, अब कस्तो भने पहिला हल्ला त व्यापकै भएको हो र यसको नतिजा आउन बाँकी थियो र यसैको बिचमा चाहिँ अलिकति हल्ला नभएको भन्ने कुराहरू गरेको होला सायद। हामी पर्खाइमा पनि थियौँ र वकालत गरिरहने र अदालत धाइरहने विषय भइराखेको थियो। यस बिचमा अलिकति मिडियामा आइएन र अब यो अदालतको फाइनल लगाइसके पछाडि नै बोल्नु पर्ला भन्ने जस्तो लागेर चाहिँ अहिले चाहिँ जुन 1 करोड 6 लाख लिएर सरस्वती लामा चाहिँ धनबहादुरको बुढी पिटर खालिङसँग चाहिँ भाग्यो भन्ने खालको कुराहरू चाहिँ झुटो आदेश, झुटो फैसला भयो।
ए, प्रमाणित भइसक्यो त्यसो भए अदालतबाट?
हजुर, झुटो प्रमाणित भएको हुनाले चाहिँ अब यही विषयमा त टपिकहरू बढी आइराखेको थियो।
हजुर।
त्यसै काण्डमा चाहिँ अब देशव्यापी मेरो इज्जत अब के भन्ने, अब मानहानिको कुराहरू छ होइन। अब अहिले आएर चाहिँ अब अदालतसम्म पुग्ने बनायो जुन केसले गर्दाखेरि जुन यो कुरा चाहिँ झुटो साबित भएको छ।
त्यो टाइममा जुन
अहिले आएर चाहिँ म अदालतसम्म पुगेँ, एउटा अन्याय परेको केटी न्याय खोज्न हिँडेको थिएँ, अब मैले न्याय पाएको छु, यसमा खुसी छु। 1 करोड 6 लाख लिएर सरस्वती लामा धनबहादुरलाई छोडी पिटर खालिङसँग विवाहित भएको र भागेको भन्ने कुरा चाहिँ झुटो साबित भयो। र अर्को कुरा धनबहादुरकै श्रीमती हो र तिमीले चाहिँ धनबहादुरलाई चाहिँ डिभोर्स दिन खोजेको छौ, डिभोर्स दिँदाखेरि तिमीले चाहिँ अंश पाएर मात्रै छोड भन्ने खालको चाहिँ हाम्रो यो आदेश आयो। हजुर
भनेपछि तपाईँको दिवसको प्रक्रिया भइरहेछ, मौखिक रूपमा त थियो।
हजुर, मूल अंश झिकाऊ भनेर चाहिँ आदेश आयो र पिटरसँग जाँदाखेरि गयो र 1 करोड 6 लाख रुपियाँ लगेर गएको भन्ने झुटो साबित भयो। यही ठुलो कुरा थियो, यही कुरालाई चाहिँ साबित गर्नु थियो। अहिले सामाजिक सञ्जालदेखि लगेर मेरा सम्पूर्ण फ्यानहरूलाई पनि र जो जतिले पढ्नुभएको थियो न्युज, यसको लागि चाहिँ मैले राम्रो झापड हान्न पाएको छु अहिले।
कस्तो फिल भइरहेछ तपाईँलाई यस्तो हुँदाखेरि?
होइन, म त एउटा अन्यायमा परेको केटी, न्याय खोज्दै हिँडेको एउटा न्यायालयमा गएर चाहिँ न्यायाधीशले चाहिँ तैँले न्याय पाइस् भनेर चाहिँ मलाई यसरी चाहिँ प्रमाणित गरिदिँदाखेरि त अब को खुसी नहोला र।
खुसी छु।
भनेपछि तपाईँको जितै भयो भन्नु पऱ्यो।
जित किनभने आरोप लागेको थियो नि त, यो झुटो आरोप थियो र झुटो आरोप यो झुटो हो भनेर हिँडिराखेको थिएँ।
झुटो आरोप त्यो पनि।
जुन न्यायालयमा चाहिँ यो झुटो साबित गराइदेऊ भनेर गएको थिएँ, जुन ठाउँबाट चाहिँ यो झुटो साबित भएर आयो, प्रमाणित भयो, यसमा खुसी छु। र अर्को कुरा चाहिँ धनबहादुर लामाले मलाई जस्तो नचाहिँदा नचाहिँदा ब्लेमहरू धेरै पनि लगाएको छ। 1 करोड जस्तो 1 करोड 6 लाख लिएर पिटरसँग मात्रै नगएको मात्र नभएर अरू पनि जस्तो 4वटा श्रीमान, मसँग 3टा श्रीमान, यस्ता यस्ता कुराहरूले पनि मलाई त धेरै मानहानि भएको छ। अब आयो कुरा चाहिँ अदालतले नै म तँलाई अंश दिलाइदिन्छु, अंशियारहरू मूल अंशहरू लिएर आइज भनेर भनेको छ नि त। सो यसले चाहिँ मलाई थप ऊर्जा मिल्यो। अब मैले चाहिँ कछुवा गतिमा चाहिँ उहाँलाई अब थप मुद्दाहरू चाहिँ हाल्ने एउटा फाइलहरू तयार पारेको छु। 3टा मुद्दा बाँकी छ, भोलि हाल्छु। अब यो एउटा मानहानि, ठुलो मानहानि भएको छ। जुन मान भनेको, मान सम्मान भनेको कुरा पैसाले पाउने कुरा होइन, त्यसको मेरो इज्जत यसरी फालिएको थियो।
पाउने
यसको एउटा मानहानिको, गाली बेइज्जतीको एउटा मुद्दा। र अब अर्को आयो मूल अंशार झिकाउ भनेको छ अदालतले नै। त्यो मूल अंशारहरूको नामसहित म भोलि उपस्थित हुन्छु अदालतमा। भोलिको टाइम छ, फेरि पेशी छ। र अर्को चाहिँ यो माना चामल, अब उसले बिहे गरे पछाडि श्रीमतीलाई लालन पालन पोषण गर्नुपर्ने एउटा हाम्रो नेपालमा को कानुन अनुसार बिहे गरे पछाडि श्रीमानको जुन हक अधिकारका कुराहरू, मेरो हक अधिकारको कुराहरू पनि मैले छोड्न नमिल्ने रहेछ भन्ने कुरा चाहिँ उहाँले नै, मेरै हस्बेन्डले नै फिराइदिनु भयो।
जस्तो तपाईँले छोडेर आइसक्नु भएको थियो सबै चिज।
छोडेको थिएँ, मलाई चाहिँदैन, मलाई सम्पत्ति चाहिँदैन, डिभोर्स मात्र देऊ भनेर हिँडेको केटी थिएँ नि त। अहिलेसम्म यत्रो 6-6 वर्ष अगाडिदेखि नै मौखिक रूपमा डिभोर्स भएर बसेको मान्छेलाई आज आएर बेच्नलाई एउटा ग्राहक, दह्रो ग्राहक खोजेर, करोडको ग्राहक खोजेर ल्याएर चाहिँ बेच्न खोजिनु हो। मलाई पुलिस चौकीमा लगेर चाहिँ दबाबमा पारेर बिहे गरेको हो कि हो भन् र 1 करोड 6 लाख लिएको हो कि हो भन् भनेर कागज गराइन खोजिनु, यो दबाबमा लुटेरा पाराले चाहिँ मलाई लुट्न खोजिनु, एउटा बिक्री गर्न खोजेको सम्झिन्छु। र अब यस्तो श्रीमानलाई मैले पाउनुपर्ने हक अधिकार छ भनेदेखि मैले किन नखोज्ने? यो अब यो चाहिँ एउटा न्यायालयले नै मलाई चाहिँ न्याय दिएको छ, न्याय दिन्छु त आइज, मूल अंशारहरू लिएर आइज भनेर चाहिँ एउटा हामीलाई अस्ति 12 गतेको होला त्यो दिनको पेशीमा चाहिँ छर्लङ्ग बनाइदिनु भएको छ, प्रमाणित गराइदिनु भएको छ।
न्याय दिएको, बाटो देखाइदिएको हो।
खुसी छु यस बारेमा। त्यही हो, अब उहाँले खोजेको बाटो हो, मैले खोजेर आएको थिइनँ।
जस्तो त्यो सुरुमा उहाँले केस गर्नुभएको थियो नि, त्यतिखेर विदेशबाट पठाएको पैसाहरू, रकमको त्यो बिलहरू त्यो दिनुभएको थियो नि, त्यो विषयमा चाहिँ के भयो खास कुरा?
रकम दिएकै छैन मलाई।
होइन, त्यो आइएमई गरेको त्यो के के बिलहरू भन्ने थियो नि।
होइन, आयामी गरेको भन्नाले उहाँले आयामी गरेको डिपोजिट गरेको, तर उहाँकै खातामा डिपोजिट गरेको हो, मेरो नाममा पठाएको भनेको चाहिँ फेक हो, किनभने मैले पाएको छुइनँ। अब विथड्र भएको पनि प्रमाण ल्याओस् न त, होइन? उसले मेरो नाममा पैसा पठाउने अनि फेरि त्यो पैसा फेरि उसैसँग ब्याक लाने, स्लिप कलेक्सन गर्ने मेरो नाममा, फेरि पैसा पठाउने, त्यही पैसा मेरो नाममा स्लिप पठाउने, नाम कलेक्सन गर्ने, फेरि त्यो पैसा ब्याक लाने गरेर चाहिँ एउटा फेक डकुमेन्टहरू चाहिँ कलेक्सन गरेर मलाई झुटो आरोप लगाएर चाहिँ मलाई ठाडो उजुर हालेर एउटा पुलिससँग मिलेर नेता बटुलेर आफ्ना गुन्डाहरू बटुलेर मलाई ट्र्यापमा पारिनु, एउटा जस्तो यो अपहरण शैलीमा लगेर चाहिँ एकजना मान्छेलाई यस्तो धेरै ट्र्यापमा पारियो कि म त्यस्तो ठाउँबाट निस्किएँ के, निस्किन पाएँ। उनीहरूको सोच के थियो भने ननिकालौँ, त्यहाँबाट ननिस्कियोस् कि जबसम्म पिटरसँग मैले बिहे गरेको नभनोस्, जबसम्म 1 करोड 6 लाखको कागज मैले लिएको छ भन्ने कागज नगरोस्, यो दुईटा नगरेसम्म यसलाई छोड्नु हुँदैन भनेर लगेको थियो।
जस्तो पछिल्लो अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो उहाँले चाहिँ मलाई पैसा कमाउने बाटो जुन भाडा युज गर्दै हुनुहुन्छ भनेर,
हो हो हो। अनि त्यसको लागि त्यो उजुर गर्नकै लागि चाहिँ डकुमेन्ट पहिलादेखिको उहाँको मेन्टली प्रिपेयर गरेर आएको मान्छे भएको हुनाले चाहिँ उहाँले त्यसरी मेरो नाममा पैसा पठाउने, अनि तर मैले निकालेको विथड्र गरेको पनि त मेरो नाममा हुनु पर्यो नि, पठाएको मात्र भएर त भएन नि। सो त्यस्ता खालका डकुमेन्टहरू चाहिँ कलेक्सन गरेर ल्याएर उजुर ठाडो उजुर हालेर पुलिस नेता भयभरका गुन्डाहरू बटुलेर मलाई त्यस्तो गरिनु अपराध होइन र है, र मलाई बेच्न खोजिनु होइन र? म चाहिँ त्यो मलाई बेच्न खोजेकै हो भन्छु।
पैसा असुल्नलाई
एउटा असुल एउटा के भन्छ यो त फिरौती के भन्छ होइन, त्यस्तो भन्छ नि, यो त अब गुन्डागर्दी, एउटा जबरजस्ती त्यही भएको थियो।
फिरौती।
अब यो कुराहरू चाहिँ झुटो साबित भएर आयो।
अब विपक्षको कुरा चाहिँ कस्तो छ त, जुन तपाईँको पक्षमा भयो
यसैमा बोल्नै भएको छैन, हराउनु भयो। र मैले यो जे सत्य कुरा जस्तो अदालतले सम्माननीय अदालतले नै सिफारिस गरेर चाहिँ प्रमाणित गरेर निकालेको एउटा पेपरको आधारमा न्युज राख्दाखेरि, यथार्थ न्युज राख्दाखेरि न्युजलाई नै धम्काइएको पनि रहेछ बिचमा।
विपक्षतर्फ?
विपक्षी तर्फबाट चाहिँ पुरा अब सत्य न्युज मात्रै राख, यस्तो न्युज राखिस् भनेदेखि भन्ने टाइपका धम्काइका शब्दहरू पनि गएका रहेछन्। हिजोको कुरा हो यो।
हजुर हजुर,
र अब हामीले चाहिँ सत्य कुरा अदालतबाट चाहिँ वकालत भएर प्रमाणित भएर ल्याएको कुराहरू पनि झुटो साबित गराउने अनि धम्काउने भनेपछि त कहाँसम्मको गुन्डागर्दी गर्न लागे, हिजो भर्खरको कुरा हो।
यो हिजो भर्खरको कुरा।
र त्यो म्यासेज पनि उपलब्ध गराइदिन्छु म बरु।
हजुर,
त्यस्तो त्यस्तो भएर चाहिँ अनलाइनले मेरो न्युजहरू यो के अरे झुटो साबित भयो भनेर हालिदिँदाखेरि चाहिँ उहाँहरूको मन मुटु सबै चिरिएर गएछ। सायद मेरो एउटा बेइज्जत गरेर हिँड्ने पार्टी हुन्, अब मेरो उसको बेइज्जत हुन लाग्यो भन्ने खालको भएर चाहिँ उहाँलाई सही नसक्नु भएर एउटा पोख्ने ठाउँ पाएको हुनुपर्छ मेरो विचारमा। तर पोख्ने ठाउँ पायो भन्दैमा धम्काएर त भएन नि। अब त्यही धम्काएको शब्दहरूले फेरि भोलि अर्को केस लाग्ला भन्ने उहाँले बुझ्नु भएन।
सत्यको त विजय भइहाल्छ।
तर यो त्यस्तो गरिनु भनेको चाहिँ अदालतलाई, कानुनलाई नै उहाँहरूले चाहिँ रेस्पेक्ट नगरेको हो, नमानेको हो, कानुनभन्दा माथि म छु भनेर हिँड्नु हो। सो यो कुरालाई म अलिकति गम्भीर रूपले लिएको छु, यस्तो गर्न पाइन्न भनेर चाहिँ म अहिले हिँडिराखेको छु। जुन अपराध केसदेखि लगाएर मैले 3टा 4वटा मुद्दा पनि लगाएको छु। मलाई सजिलो भएको छ अहिले, मलाई सजिलो भएको छ।
कस्तो कस्तो मुद्दाहरू लाउनु भएको थियो, कस्तो कस्तो मुद्दा लाउनु भएको छ अलिकति खुलाइदिनुहोस् न।
उहाँले खासमा म यो प्रोसेसमा जाने केटी नै होइन, उहाँले नै खोज्दै आएको बाटो हुनाले बाध्यता बनाउनु भयो। न म मिडियामा आउने मान्छे हुँ यस्तो कुरा लिएर, न त म अड्डा अदालतै धाउँथेँ।
मान्छे
यस्तो केटीलाई जबरजस्ती मिडियामा जा जा भनेर अदालत पठाएर गरेका हुन्। यस कारणले चाहिँ मलाई अब अपराधी हुन् मेरो हस्बेन्ड, अब मैले छोड्दैछु। म मेरो हस्बेन्ड अपराधीको बुढी भन्न, श्रीमती हुन चाहन्न र यसै कारण चाहिँ म डिभोर्समा पुगेको छु।
रुचाउनु
यो डिभोर्ससहित अंश पाउनै पर्छ र मलाई जति पनि गाली बेइज्जत भएको छ, यो मलाई मेरो मानहानि भएको छ, यसको सम्पूर्ण जिम्मेवारी उहाँले लिनै पर्छ। अब कानुनअनुसार कारबाही भोग्नै पर्छ। अर्को कुरा चाहिँ माना चामल उहाँले बिहे गरेपछि कति वर्षसम्म मलाई हस्बेन्डको एउटा कर्तव्यबाट चाहिँ पन्छिनु भयो, त्योहरू चाहिँ सबै अहिलेसम्म मैले पाउनुपर्छ भनेर यता 3टा मुद्दा तयार छ।
मान्छे
अब भोलि हाल्छु यो चाहिँ।
भनेपछि विपक्षी दल पुरै गायब हुनुहुन्छ।
गायब अहिले खै मसँग सम्पर्क हुनुहुन्न, त्यति बेला एकदम धाक धम्की देखाएका हुन्।
तपाईँको पक्षमा निर्णय भइसकेपछि, अदालतले तपाईँको पक्षमा वकालत गरिसकेपछि पनि थाहा पाएर पनि तपाईँले केही फोनसोन गर्नुभएको छैन, धम्की सम्की केही गर्नुभएको छैन अहिले?
होइन, मलाई त किन फोन गर्थे र, तर यस्ता न्युजहरू गयो भनेर जसले न्युज हाल्यो उसलाई नै धम्की दिएको चाहिँ छ। त्यो प्रुफहरू पाइसके पछाडि मलाई त किन बोल्थे र, होइन? अब उहाँहरू त अब लज्जित हुनु पर्यो नि त, किनभने मेरो बेइज्जत गरेर हिँड्छु भनेको मान्छे बेइज्जत गर्न आए त भयो त अहिले त, होइन?
जस्तो विपक्षी दल अहिले तपाईँदेखि सम्पर्कविहीन हुनुहुन्छ होइन, जस्तो तपाईँले अंश सबै अंशको त्यो जुन उयोहरू छ लिएर आऊ भन्नुभएको छ नि, अनि त्यो मान्छे नभेटिकन तपाईँले कसरी चाहिँ यो केस गर्नुहुन्छ, अगाडि लानुहुन्छ?
हो हो, अदालतले दिलाइदिन्छ त, मलाई मतलबै भएन त्यो कुरा त, किनभने
ए मान्छे सम्पर्कमा आउनु पर्यो पहिलो कुरा त।
मान्छे सम्पर्क अदालतले नै खोज्ने हो, मेरो काम होइन। अब अदालतले के भने अंशियारको नामहरू सहित मैले हाल्ने हो, अब अदालतले खोज्ने काम हो, मैले खोज्दिनँ, उहाँहरू आफै आउनुहुन्छ, मैले राग खोज्नै पर्दैन, मैले केही बोल्ने म त किन मेरो कामबाट त म ढुक्क छु, म होइन मुक्ति भएँ।
भनेपछि तपाईँ अहिले खुसी हुनुहुन्छ एकदम, तनावबाट मुक्ति हुनुभयो।
उहाँहरू के कुरामा चाहिँ मलाई कस्तो चित्त दुखेको भने एउटा एक नेपाली केटी छोरी मान्छे, एउटा श्रीमती मान्छे, एउटा बुहारी मान्छेलाई आफ्नै घरबाट यति धेरै तनाव हुन्छ कि जो मान्छेको लागि एउटा आफ्नो श्रीमान महत्त्वपूर्ण थियो, श्रीमानले नै एउटा ग्राहक खोजेर आउँछन्, करोडको ग्राहक खोजेर आउँछन् आफ्नो श्रीमती बेच्नलाई। त्यस्तो केसमा, यस्तो लुटेरा केसमा नेता लाग्दा होइन, एउटा नेपालको नेतृत्व गर्ने एउटा राजनीतिक सेक्टरबाट चाहिँ जस्तो नबिना लामा भनेको एउटा एमालेको सांसद हुनुहुन्छ, नबिना लामा आफै लागेको छिन् यस कुरामा चाहिँ 1 करोड 6 लाख पाउनको लागि र मलाई बेच्नको लागि मलाई चाहिँ बेचेको भाव भएको छ।
हजुर।
जुन बेला मैले बेचिएको हो भने म बेचिसकिन्थेँ। यस कारणले म बेच्नुबाट चाहिँ बिक्री हुन पाइनँ। म आफैले गर्दाखेरि चाहिँ यहाँ छु आज, मैले न्याय पाएको छु। जुन यो कुराको लागि चाहिँ फोर्स भनेको चाहिँ नबिना लामाबाट थियो है। अब माननीय नबिना लामा भन्नुपर्छ उहाँलाई त, उहाँले धेरै राम्रो ठाउँमा चाहिँ काम गर्नु हुँदो रहेछ भनेर भन्ने, या अब ठगी, एउटा गुन्डालाई सपोर्ट गर्ने, एउटा लुटेरालाई सपोर्ट गर्ने, एउटा ठुलो पोस्टमा बसेर चाहिँ यस्तो खालको नेताले
तपाईँलाई चाहिँ कसरी थाहा भयो नबिना लामाजीको हात छ भनेर?
नबिना लामा त उसको मेरो हस्बेन्ड भन्नु पर्यो, अहिलेसम्म डिभोर्स भएको छैन।
थाहा छैन।
धनबहादुर लामाको आफ्नै छोरी पर्छ, यस कारणले छोरी पर्छ भनेको छ है मेरो हस्बेन्डले। र उसले चाहिँ मलाई भनेको छ भोइस रेकर्डमा, मैले नबिना लामालाई नि भनेको छु, अङ्कल तपाईँको म एकदम सिरियस केसमा राखेको छु, मैले एकदम पोजिटिभ लिएको छु र तपाईँलाई सपोर्ट गर्नेछु भनेर चाहिँ यो बौद्धको केसभन्दा अगाडिको भोइसमा चाहिँ मेरो श्रीमानले नै भनेको चाहिँ रेकर्ड छ मसँग। र बौद्धको चौकीमा हामी जुन दिन थुनामा परेको थियौँ त्यस बेलामा मलाई चाहिँ थुनामा राख्न भनेर लगे, तर मेरो यहाँको एउटा अदालतको पेपर भएको हुनाले राख्न सकेनन् र अर्को पिटर खालिङलाई राखे। त्यस दिन चाहिँ नबिना लामा आफै उपस्थित बौद्धको डिएसपी कार्यालयमा बौद्धमा उपस्थित भएर चाहिँ केही कुरा राखेर गएको भन्ने बुझियो। त्यस पछाडिका कुराहरू चाहिँ हाम्रो यही इन्डस्ट्रीको, म्युजिक इन्डस्ट्रीकै होनहार व्यक्ति हुनुहुन्छ, हामीले सम्मान गर्नुपर्छ उहाँलाई। र त्यस्तो व्यक्तिले नाम नलिउँ अहिले, पछि लिनु पर्दाखेरि चाहिँ म लिन्छु, यो केस अलिकति बढ्दै गयो भनेदेखि त्यहाँनिर म उहाँलाई पनि बोलाउँछु र उहाँ 100% आउनुहुन्छ, बोलेको पनि हो फोनमा। पिटर खालिङलाई यसो गर्नु हुँदैन है, पिटर खालिङलाई त तिमीहरूले साइबर क्राइममा हालेको रहेछौ, साइबर क्राइममा हाल्दाखेरि मोबाइल खोसिनु हुँदैन, 4 लाख रुपियाँ तिराएको रहेछ, त्यो मागिराखेको छ त्यो तिराउनु हुँदैन, साइबर केस भनेको त, साइबर क्राइम केस भनेको त अदालतले चाहिँ बल्ल यो समात अनि भित्र हाल भनेपछि मात्रै पुलिसलाई दिने आदेश आएपछि मात्रै गरिने चिज, यो बन्दको दिनमा चाहिँ पुलिस पठाएर समातेर 24 घन्टाभित्र जेल चलानी गर्न हुँदैन, तिमीहरूले यस्तो यस्तो ठाउँमा चाहिँ तिम्रो कुराहरू रहेछ भनेर नबिनालाई भन्दाखेरि अब मेरो अङ्कल हो, दाइ मेरो अङ्कल हो नि त धनबहादुर लामा त,
हजुर, सत्यको कुरा भएन, त्यहाँ सम्बन्धको कुरा आयो,
त्यही आयो कुरा, अब पावरको कुरा आयो होइन।
पावरको कुरा आयो,
अब त्यस्तो ठाउँमा उहाँले आफैले बोलेको मैले पनि सुनेको छु त्यो फोनमा, जहाँ कि जुन बेला पिटर खालिङ चाहिँ चौकीभित्र थिए त्यस बेलाको कुरा हो, नबिना लामा आफैले बोलेको पनि छ। यस्ता यस्ता कुराहरू चाहिँ मेरो आफ्नो अङ्कल हो धनबहादुर लामा, यस कारणले चाहिँ उहाँलाई चाहिँ मैले पहिलो प्राथमिकता दिएको छु भन्ने खालका कुराहरू चाहिँ म आफैले सुनेको पनि छु, फोनमा संवाद भएको पनि हो। हाम्रो रेस्पेक्टेड दाइ हुनुहुन्छ यही म्युजिक इन्डस्ट्रीको, उहाँले राम्रो चिन्नुहुन्छ, उहाँलाई पनि सपोर्ट गर्नुभएको मान्छे र हाम्रो सपोर्टर होइन, तर यो न्याय के हो, सत्य के हो, सत्य आधारित गर, अन्याय नगर मान्छेलाई भन्ने कुरा चाहिँ उहाँले राजनीतिक एउटा पोलिटिकल्ली भाषाबाट भनिदिनु भएको थियो।
सत्यको।
त्यो कुरामा पनि टेर्नु चाहिँ भएको थिएन। सो यस्ता यस्ता कुराहरू प्रमाणहरू छन्, मैले जे बोल्छु बिना प्रमाणका कुराहरू बोल्दिनँ।
जस्तो अहिले पनि हामी देखिरहेको छौँ तपाईँको अगाडि फाइल छ, हामी के अरे अदालतको छेउमै छौँ।
छ
यो फाइलमा के छ एकचोटि अलिकति दर्शकलाई भनिदिनुहोस् न।
छेउमै हो। यो फाइलमा चाहिँ 3टा मुद्दा तयार छन् र यो चाहिँ अस्तिनको कुरा हो। जसो भक्तपुर जिल्ला अदालत इजलास माननीय न्यायाधीश डाक्टर श्री प्रकाश उप्रेतीको आदेश हैन, सरस्वती लामा भुजेल वादी विरुद्ध धनबहादुर लामा प्रतिवादी हैन, मुद्दा अंश सम्बन्ध विच्छेदको कुरामा चाहिँ लगेर अब आदिबाट पढौँ यसलाई।
श्री प्रकाश उप्रेती, हजुर,
लामा प्रतिवादीसँग मिति 2055 11/20 मा सामाजिक परम्परा अनुसार विवाह गरेका भनी स्वीकार गरेका देखिन्छ।
देखिन्छ।
वादी पिटर खालिङसँग विवाह गरेको वादी सरस्वती लामाको पति पिटर खालिङ भनी पत्र पत्रिकामा प्रकाशित समाचारका आधारमा यी प्रतिवादी वादीले पिटरसँग विवाह गरेको भन्ने उल्लेख गरी निजलाई आफू विरुद्ध प्रस्तुत अंश मुद्दा दायर गर्ने हकदैया नभएको भन्ने जिकिर लिएको पाइयो।
वादीले पिटर खालिङसँग गरेको वादी सरस्वती प्रकाशित समाचार निजलाई पाइयो।
श्रीमान श्रीमतीको सम्बन्ध पत्र पत्रिकामा प्रकाशित समाचार तथा सामाजिक सञ्जालमा उल्लेख भएका आधारमा समाप्त हुन नसक्ने अवस्था नदेखिएकोले प्रतिवादीको जिकिर स्वीकारयोग्य देखिन आएन।
सामाजिक सञ्जालमा उल्लेख भएको
यसबाट यी वादीलाई प्रतिवादी विरुद्ध अंश मुद्दा दायर गर्ने हक दया भएको
देखिँदा
देखिँदा यी वादीले प्रतिवादीका मूल अंशियारलाई पेट बोलीमा उल्लेख गरेको र प्रतिवादीले सो सम्बन्धमा उल्लेख नगरेको अवस्था हुँदा मुलुकी ऐन अनुसार जस्तो यही कुरा छ हैन, अंशको अंशियारहरू झिकाऊ भन्ने खालको कुराहरू आयो र यति कुरा भएपछि चाहिँ अब सबै कुराहरू चाहिँ तपाईँलाई अहिले यो उपलब्ध पनि गराउँछु।
पेट बोलीमा उल्लेख नगरेको अवस्था। अंशको कुरा हो, तपाईँको सम्बन्धको कुरा छ। जस्तो सम्बन्ध विच्छेदको कुरा गरौँ, तपाईँले पहिल्यैदेखि मौखिक रूपमा सम्बन्ध विच्छेद मौखिक रूपमै बसिराख्नु भएको थियो, अहिले त तपाईँ कानुनी रूपमा जानुभएको छ, कागजी रूपमा। अहिले चाहिँ कहिले होला र यो सम्बन्ध विच्छेद जुन अहिले प्रोसेस छ?
अब सम्बन्ध विच्छेद चाहिँ कस्तो छ भने मैले अब अंश मुद्दासँग यो गाली बेइज्जती पनि हालेको छु होइन, यो साइबर क्राइममा पर्छ।
जस्तो मैले हिजोको इन्टरभ्यूमा हेरेको थिएँ, तपाईँको एउटा छोरी भइसकेपछि आमा हुने रहर होइन, त्यो सन्तान पाउन नसक्ने जुन अवस्था बनाइयो त्यो भन्ने पनि कुरा आएको थियो, त्यो पनि अलिकति खुलाइदिनुहोस् न।
हजुर हजुर बनाइयो आजीवन यो कुरामै छ। अब अपराधको मुद्दा भनेको त्यसमा हो।
अपराध पर्यो, त्यसमा पर्यो,
हजुर, यो के भन्छ अब आफ्नो अङ्ग काटेर फ्यालेकोलाई अपराध केस लाग्दो रहेछ, अपराधको छुट्टै मुद्दा हुँदो रहेछ।
त्यो पनि तपाईँको स्वीकृति बिना
बिना गरेको हुनाले चाहिँ काटेर मेरो डबल ट्युब काटेर फालिदिएको हुनाले चाहिँ मलाई मेरो स्वीकृति बिना नै काटेर फालिदिएको। जुन बेला म अपरेसन थिएटरमा थिएँ, बेहोस अवस्थामा थिएँ, मेरो ट्युब चाहिँ ट्रिटमेन्ट गर्ने क्रममा चाहिँ काटेर फालिदिएको चाहिँ ट्रिटमेन्ट गर्ने मात्र भनेको थियो, तर ट्रिटमेन्ट गर्ने क्रममा चाहिँ ट्युबै काटेर फालिदिने भनेको चाहिँ थिएन। जुन यो कुरा चाहिँ पछि डिसिजन भएछ, म बेहोस अवस्थामै थिएँ, सो बिचमा भएर अनि मेरो काटेर फालिएको कुराले चाहिँ आजसम्म अब आजीवन मसँगबाट बच्चा हुँदैन।
डाक्टर र उहाँको बिचमा आजीवन।
अब
यो सम्बन्धी पनि तपाईँले मुद्दा दायर गर्नुभएको छ
नर्मल रिलेसनबाट मबाट बच्चा हुँदैन, अब टेस्टी बेबीबाट चाहिँ हुने सम्भावना छ।
टेस्ट बेबी।
र आजीवन मलाई त उहाँले होइन
तपाईँलाई के लाग्छ, तपाईँले त्यस्तो तपाईँको ट्युबै फालिदिनु पर्ने त्यस्तो अवस्था थियो र?
थिएन, अब फालिदिनु भयो। मैले चाहिँ अहिले अपराधको केस हाल्नु पर्दाखेरि, मुद्दा हाल्नु पर्दा चाहिँ त्यही टेन्सनले गर्दाखेरि चाहिँ, त्यही पीडाले गर्दाखेरि चाहिँ हाल्न लागेको हो। अब त्यो एउटा केस भयो, एउटा साइबर अपराध के भन्छ यसलाई, यो अपराध केस।
अपराधी भयो यो त तपाईँको पर्सनल लाइफ।
हजुर, यो हजुर। अनि जस्तो यो अपराधको केस भनेको चाहिँ मेरो डबल ट्युब चाहिँ काटेर फालिदिएको थियो मेरो स्वीकृति बिना, यस कारणले अपराध केस, अपराध मुद्दा, अर्को चाहिँ गाली बेइज्जतीको र अर्को चाहिँ मानहानिको र एउटा चाहिँ यो माना चामलको गरेर तिनवटा मुद्दाहरू चाहिँ तयार छन्।
भन्नुहोस्। मानहानिको
अब यो चाहिँ अब कहिलेसम्म मलाई लाल पूर्जा हात पर्दैन, जहिलेसम्म मलाई चाहिँ डिभोर्स गरेर चाहिँ फाइनल हुँदैन तबसम्म चाहिँ उहाँले चाहिँ पालिराख्नै पर्ने हुन्छ। यस कारणले जति सक्दो छिटो, जति दिनुहुन्छ छिटो उहाँलाई फाइदा हो र मलाई पनि आनन्द। म त लडिरहने, मलाई त जति बढाउनुहुन्छ त्यति फाइदा छ।
तपाईँको प्रोसेस चाँडै पुरा होस् होइन। अब हामी अलिकति रमाइलोतिर जाउँ। तपाईँको साङ्गीतिक, तपाईँ त साङ्गीतिक क्षेत्रमा जोडिनु भएको मान्छे, तपाईँ चिरपरिचित मान्छे हो होइन।
हजुर,
तपाईँको अहिलेको अवस्था चाहिँ के छ, कतातिर बिजी हुनुहुन्छ, साङ्गीतिकलाई कतिको कन्टिन्यू गरिराख्नु भएको छ?
साङ्गीतिक जीवन एकदम घमासानले गइरहेछ। झन् यो केसले गर्दाखेरि त हाइलाइट भएको भए
पछिल्लो समय तपाईँ धेरै कार्यक्रममा जोडिनु पनि भएको छैन मलाई लागे अनुसार।
छैन छैन, किनभने मैले चाहिँ यो सङ्गीत नै पर्छ, यो हाम्रो चाहिँ रमाइलो फिल्डमै पर्छ, मनोरञ्जन फिल्ड नै हो हाम्रो मुभी पनि, र गीत एल्बम भन्नु र मुभी भन्नु एउटै सेक्टर हो होइन, इन्टरटेनमेन्टमै पर्छ।
डार्क एन्ड लाइट इन्टरटेनमेन्ट बेस भयो।
त्यस कारणले चाहिँ यो मुभी बनाउन थालेको चाहिँ भयो, हामी 2 महिना लगभगै भइसक्यो। यस कारणले चाहिँ मुभीमा नै फुल टाइम दिउँ भनेर चाहिँ कुनै पनि कार्यक्रम लिएको थिइनँ। अब कुवेत जाँदैछु म जुलाई 19 को लागि, त्यहाँ चाहिँ छ साङ्गीतिक कार्यक्रम। त्यो कुनै एउटा राम्रो राम्रो अलिकति जस मलाई पनि प्लस हुने कार्यक्रमहरू लिई नै राखेको छु भन्नाले त्यो बिचमा चाहिँ जस्तो सुकै कार्यक्रमहरू पनि क्यान्सल गरेँ मैले, त्यो 3वटा कन्ट्रीको पनि।
क्यान्सल। त्यतिखेर देख्नु भएको थिएन तपाईँलाई।
हजुर, लिनँ, किनभने एकदम एउटै मुभीमा नै कन्सियस भएर चाहिँ लागेको थिएँ। त्यही भएर चाहिँ मुभीको काम गरेको छु, the dark and light एकदम मेहनत गरेको छु।
सरस्वती दिदी, अब अलिक रमाइलो कुरा गर्दै थियौँ होइन, बिचमा यता ब्रेक सेक भइहाल्यो। तपाईँको रमाइलो लाइनको भयो, तपाईँको जुन मुभी छ the dark and light, त्यसमा चाहिँ तपाईँ कस्तो भूमिका देखिँदै हुनुहुन्छ?
हामी रमाइलो लाइनको हो नि त। मेरो भूमिका भनेको यो मुभी नै एउटा एक्सन एन्ड लभ स्टोरी भएको हुनाले यो ग्याङस्टरको चाहिँ लिडर भएर खेलेको छु मैले चाहिँ है।
कस्तो हुँदो रहेछ त्यो ग्याङस्टार हुनु र सिङ्गर हुनुमा फरक?
अब त्यो अब डिफ्रेन्ट पार्ट हो, अब मुभीको ग्याङस्टार हो, रियल ग्याङस्टार होइन नि त। अब रियल ग्याङस्टार चाहिँ बन्नुपर्ने चाहिँ भइरहेछ।
त्यो सुटिङ गर्दाखेरिको कुनै सानो मोमेन्ट छ तपाईँलाई एकदम नबिर्सिने खालको ग्याङस्टारको रोल गर्दाखेरि चाहिँ
ग्याङस्टारको रोलहरू प्राय सबै हार्ड छ होइन।
सजिलो र गाह्रोमा?
अब धेरै हार्ड रोल भएको हुनाले होला सायद सबै हार्ड नै छ। अब सजिलो गरेर काम गरियो, जतिसुकै गाह्रो भए पनि आफ्नो काम थियो, यस कारणले चाहिँ अब सजिलै मानेर काम गर्नुपर्ने भएको हुनाले गाह्रो त कति आयो आयो, त्यही हो।
भनेपछि रमाइलो भयो तपाईँको सुटिङ टाइम।
रमाइलो कता कता नगरौँ जस्तो पनि लाग्यो, बिचैमा छोडौँ जस्तो पनि लाग्यो होइन।
गाउन र अभिनयमा चाहिँ कुन सजिलो लाग्छ तपाईँलाई?
दुइटै चिज हार्ड चिज हो, एकदमै गाह्रो चिज हो। दुइटै चिज हाम्रो लागि चाहिँ एकदमै कसो चुनौतीपूर्वक नै आउनुपर्ने भएको हुनाले यो मुभी पनि एउटा मेरो चुनौतीपूर्व नै छ। यो चुनौती नै भन्नुपर्छ यो कुरामा, किनभने कतिवटा मुभीले मलाई अफर गरेको थियो। मैले यो स्टोरी मन परेको हुनाले एउटा ग्याङस्टरको लिडर बन्नुपर्ने स्टोरी भएको हुनाले चाहिँ एक्सेप्ट गरेँ। र त्यही भएर चाहिँ गाह्रो पनि भयो र प्राउड पनि गर्छु।
जस्तो यो मुभीमा तपाईँ ग्याङस्टर हुनुभन्दा नि सुनिनुमा आएको छ तपाईँ प्रोड्युसर पनि हो भन्ने, अनि को डाइरेक्सन पनि हामीले सुनेको थियौँ।
अनि प्रड्युसर हो, डाइरेक्सन पनि मैले केही पार्ट गरेको छु यसमा, र एसिस्ट गरेको हो। एसिस्ट डाइरेक्ट म र पिटर, र पिटरजी अब एक्टर पनि हुनुहुन्छ, र त्यसमा चाहिँ म र पिटरजीले बनाएको मुभी हो यो। यसै कारणले चाहिँ 1 करोडको कुराहरू पनि आयो।
मुभीसँग जोडियो, मुभी बन्दैछ, 1 करोड कतातिर गयो भन्ने कुरा त्यतातिर आयो। अब अलिकति रमाइलो गरौँ है। अब तपाईँ गायकी मान्छे, सिङ्गर मान्छे, तपाईँको फ्यान फलोवर्स धेरै छन् होइन, तपाईँलाई
यो मुभीमा मैले गाएको छु।
त्यही गीत अलिकति सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि र तपाईँको फ्यान फलोवर्सको लागि।
अब खासमा म यो तिजको गीत पनि अब चाँडै नै आउँदैछ, तिज पनि लाग्दैछ।
पछिल्लो टाइम तपाईँको गिटार बजाउनु तिजको गीत थियो नि, त्यो अलिकति सुनाइदिनुहोस् न अलिकति।
आउँछ अब फेरि गिटारवाला पनि आउँछ होइन। र यो चाहिँ अहिले चाहिँ हामी फिल्म प्रमोसनमा छौँ। The dark and light मैले खेलेको मुभी चाहिँ यो अब ग्याङस्टारको लिडर भएर खेलेको छु। हिरोमा हुनुहुन्छ पिटर खालिङ, अब हाम्रो मरिस्का बहिनी पनि हुनुहुन्छ, मरिस्का पोखरेल, र हाम्रो सेसुका राई लगायत हामी धेरै कलाकारले अभिनय गरेका छौँ। एकदम मेहनत गरेको छौँ। The dark and light अब यो भदौको 6 गते चाहिँ रिलिज हुँदैछ देशव्यापी।
गीतको सुटिङ पनि अस्ति भर्खर सक्यो जस्तो छ।
गीतको सुटिङ चाहिँ सबै पोखरामा गरेको छौँ। यो सुटिङको गीत, यो गीत चाहिँ मेरो प्रमोसनको गीत, यो मुभीको प्रमोसन गीत राजेन्द्र थापा दाईले लेख्नुभयो, दिपक शर्माज्यूले चाहिँ अब सङ्गीत गर्नुभयो, म र डेभिडले गाएका छौँ,
सङ्गीत डेभिड शङ्कर,
डेभिड शङ्कर।
अलिकति सुनाउनु न त।
राधा किसन है है, राधा किसन है है, राधा किसन है है, राधा किसन, किन लुङ्गा ल्याङ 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 ल्याङ, माया मिसना माया मिसना माया मिसना, देखो दे वाक्कै भयो दिलको कमिसना, राधा किसन है है, राधा किसन है है, राधा किसन है है, राधा किसन। अलि जम्मार खालको छ गाना होइन।
आहा, कति मिठो Radha Krishna.
Thank you. Radha Kishan, Radha कृष्णलाई चाहिँ किसन बनाइएर चाहिँ हाम्रो यो शब्दमा कमिसन, दिलको कमिसन दिएको त्यही वाक्क हुन्छ नि त केटाहरू।
अनि कमिसनको कुरा आयो, कमिसन चाहिँ कसरी आएछ?
अनि अब केटीले बिहा गर्न खोज्ने, केटा बिहा गर्न नखोज्ने, ल्याङ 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 गरिराख्ने बिहा गर्नलाई
स्क्रिप्टमा, मुभीको स्क्रिप्टमा।
मेन्स गीतमा होइन। सो अब लुङ्गा भनेको त अब सोल्टी सोल्टिना नै भन्छन् नि त, यो लिम्बू भाषा होइन।
यो गीतमा हामीले तपाईँलाई पनि देख्न पाउँछौँ।
म आफैले पनि खेलेको छु यो भिडियोमा, र मरिस्का पोखरेल र पिटर खालिङज्यू हुनुहुन्छ गीतमा। र अब यसको कोरियोग्राफ भनेको चाहिँ कमल राई एकदम होनहार हुनुहुन्छ, उहाँले गर्नुभयो। सुनिल ए शिव जीले चाहिँ के भन्छ क्यामेरामा शिव दाई हुनुहुन्छ।
हमाल क्यामेरा
अब ठुलै एउटा राम्रै प्रोजेक्टलाई राम्रो तरिकाले गरौँ भनेर राम्रो सिँगारिएको गाना भनेर चाहिँ भन्छु हामी चाहिँ। अब भोलि मिडियामा गइसके पछाडि, युट्युबमा गइसके पछाडि के कस्तो दर्शकहरूको कमेन्ट्सहरू आउँछ,
दर्शकले कहिले हेर्न पाउनुहुन्छ त यो गीत?
सायद धेरै दिन पर्खिनु पर्दैन। अब यो हप्ताभित्र, धेरै दिन छैन। आज त्यही एडिटको काम पनि छ, अब फाइनल एडिट अब कलरमा पठाउने आज राति नै, र भोलिसम्म तयार भइसक्छ यो गाना चाहिँ। अर्को चाहिँ अब हाम्रो यो प्रोमो छ, प्रोमो काटिसकेका छौँ।
प्रोमो पहिला आउँछ कि गीत पहिला आउँछ?
3 दिन सँगै छोडिदिन्छौँ हामी, सँगै छोड्छौँ, एक दिनको डिफ्रेन्समा छोडिदिन्छौँ।
सँगै छोड्नुहुन्छ?
अब त्यस पछाडि चाहिँ तुरुन्तै अब हाम्रो टिजर, ट्रेलर हप्तै पछि छोड्दै जान्छौँ र अर्को गीत पनि त्यसको लगत्तै एक हप्ता पछाडि छोडिदिइहाल्छौँ। यस कारणले त्यसको एक हप्तामा त मुभी आइहाल्छ। सो हप्तै पछि चाहिँ एउटा टिजर, एउटा ट्रेलर, अब अर्को गीत र मुभी, त्यसरी हजुर
भनेपछि हाम्रो एकदम चर्चित रक गायिकालाई हामीले अब छिट्टै मुभीमा देख्न पाउँछौँ।
देखिन्छ र मेहनत गरेको छु। सबैजनाले अब मुभी हेरिसके पछाडि चाहिँ के कस्तो रिजल्ट आउँछ त्यस पछाडि नै थाहा हुन्छ। अब म कस्तो खेलेको छु त्यहाँ रिजल्ट बल्ल हेर्छु नि त, बल्ल महसुस गर्छु। अहिले चाहिँ अब मेहनत गरेको छु भन्ने मात्रै भएको छ।
अब रमाइलोकै कुरा गर्दाखेरि दर्शकहरूको लागि चाहिँ होइन, तपाईँलाई चिनाउने कुनै एउटा गीत, तपाईँको मनपर्ने तपाईँकै गीत, जस्तो जुन गीतले सरस्वती लामा हो भनेर चिनायो, त्यो गीत अलिकति गुनगुनाउँ न।
सरस्वती लामा उर्वशी हे हे उर्वशी महु अप्सरा उर्वशी, उर्वशीको झालला झुम्के बुलाकी, बुलाकी र जवानीले दिलमा छोलाकी, आहा दिलमा छोलाकी। Thank you so much.
कति मिठो गीत। तपाईँलाई पनि धन्यवाद। अहिले हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ होइन, तपाईँलाई हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ मेरो सदाबहार सधैँभरि मैले चाहिँ पूजा गरिराखेको हुन्छु। यस कारणले चाहिँ हामी दर्शकसँग छैनौँ भनेदेखि काहीँ पनि रहँदैनौँ भन्ने फिल हुन्छ मलाई। दर्शक सामु पुर्याउने हाम्रो मिडिया, मेरो पहिलो आँखा चाहिँ मिडिया है।
सरस्वती लामा साङ्गीतिक क्षेत्रबाट हरायो नि भन्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
साङ्गीतिक क्षेत्रबाट म हराएकै छैन।
जस्तो पछिल्लो टाइम आइरहेको छ नि तपाईँको गीतहरू, तिज नजिकै रहेछ।
तिजको गीत आउँदैछ। अब त्यो एक महिना ग्यापमा चाहिँ मैले चाहिँ मेरो मुभी बनाएँ होइन, हाम्रो मुभी बनायौँ। मुभी त अब ठुलो प्रोजेक्ट हो, हामीले हेलच्याक्राइ गरेर काम गर्न मिल्दैन। सो डेडिकेट भएर चाहिँ हामीले काम गरिरहेका छौँ। यस बिचमा चाहिँ पनि म सेलाएको चाहिँ छुइनँ, जेसुकै होस् कन्ट्रोभर्सी चाहिँ भएर पनि छोडिरहेको छु होइन। सो म हराएको भन्न मिल्दैन, झन् सुपर हिट ट्रेन्डिङमा त झुन्डिरहेको छ मेरो। हरेक नकारात्मक सकारात्मक जेसुकै भए पनि म सकारात्मक छु। यस कारणले नकारात्मक आउने कुराहरू र नकारात्मक कमेन्टहरूलाई म खासै पहिलो प्राथमिकता दिन्न। यस कारणले म उहाँहरू सबैजनासँग ह्याप्पी च्याप्पी र the dark and light हेर्नुहोला। भदौको 6 गते सबै नेपालको अधिराज्यभरि चाहिँ हलमा चल्नेछ। सबैजनाले नजिकको हलमा गएर हेरिदिनु होला भनेर यति विज्ञापन गर्न पनि पाएँ।
धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद यहाँहरू मिडियाहरू, जो जति मिडियाहरू हुनुहुन्छ मलाई सपोर्ट गरिराख्नु भएको छ नै। राधा कृष्ण है है राधा कृष्ण है है राधा कृष्ण है है राधा कृष्ण। यो गाना हेर्नको लागि the dark and light movie हेरिदिनु होला र सबैजना दर्शकवृन्दहरूलाई thanks for watching, thanks lot.